2068 सालको जनगणना अनुसार झापाको अर्जुनधारा नगरपालिकामा 13,136 घरधुरी छन्। ती घरधुरीबाट धुरी कर उठाउन नगरपालिकाले विभिन्न 9वटा मापदण्ड बनाएको छ। त्यही मापदण्डका आधारमा 35 जना महिला स्वयंसेविकाले घर घरमा गएर धुरी कर उठाउन थालेका हुन्। धुरी करसँगै स्वयंसेविकाहरूले घरधनीको सम्पूर्ण पारिवारिक अवस्थाको तथ्याङ्क पनि सङ्कलन गरिरहेका छन्।
यो तथ्याङ्कहरू हामीले चाहिँ प्राप्त गर्न सकौँ र आगामी वर्ष बनाउने बजेटमा बजेटिङ गर्नुको निम्ति सजिलो होस् भनेर हामी बजेटिङको फेजमा गइरहेको अवस्थामा हामीले आफ्नो नगरपालिकाभरिको धुरीको अवस्था के छ भनेर चाहिँ तथ्याङ्क लिन खोजिएको हो।
झापाका अरू नगरपालिकाले एकीकृत सम्पत्ति कर लिइरहे पनि अर्जुनधारा नगरपालिकाले भने मालपोत र घरधुरी कर मात्रै उठाउँदै आएको छ। धुरी कर बुझाउन नगरवासीलाई सजिलो होस् भन्ने उद्देश्यले राजस्व परामर्श समितिको निर्णय अनुसार महिला स्वयंसेविकालाई परिचालन गरिएको नगरपालिकाले जनाएको छ।
राजस्व परामर्श समितिले निर्णय गरेर महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई यो कर उठाउनलाई जिम्मेवारी तोकिएको छ र शाखाले उहाँहरूलाई यो उठाउनलाई जिम्मेवारी तोकिएको पत्र दिएको छ। त्यसैले अर्जुनधारा नगरपालिकाको आधिकारिक व्यक्तित्वहरू उहाँहरू हुनुहुन्छ र अहिले वडाले पनि त्यो लिएको छैन। उहाँहरूले उठाएको जुन धुरी करको रसिद छ त्यो नि आधिकारिक रसिद भएको हुनाले उहाँहरू हाम्रो नगरपालिकाको आधिकारिक व्यक्ति भएर जानुभएछ।
ओडाको भौगोलिक अवस्था हेरेर नगरपालिकाले एकजनालाई कम्तीमा दैनिक 40देखि अधिकतम 60 घरबाट धुरी कर उठाउने जिम्मेवारी दिएको छ। पारिश्रमिक बापत महिला स्वयंसेविकाले दैनिक 1000 रुपैयाँ भत्ता पाउँछन्।
घर दैलो कार्यक्रम पहिले पनि गरेकोले गर्दा उहाँहरूले सम्पूर्ण आफ्नो वार्डको बासिन्दाहरूलाई चिन्नुहुन्छ, उहाँहरूले र परिचित छ भनेर उहाँहरूले हामीलाई लगाउनु भएको हो र पनि हामीलाई दिएको दायित्व हामीले पुरा गरिराखेकै छौँ।
महिला स्वयंसेविका घर दैलोमा खटिन थालेपछि स्थानीयलाई पनि सजिलो भएको छ। उनीहरू नगरपालिकाले तोकेको मापदण्ड अनुसार धमाधम धुरी कर बुझाइरहेका छन्।
हामीले धुरी कर उठाउन यहाँ आउनु भएकोमा चाहिँ खुसी लागिरहेछ। हामी उहाँसम्म टाढा जानु परेन, उहाँहरूले घर घरमै आइदिनुहुन्छ। हामीलाई धेरै सुविधा भइरहेको छ।
अर्जुनधारा नगरपालिकाले गत वर्ष धुरी कर बापत 14,50,000 भन्दा बढी रकम सङ्कलन गरेको थियो। यो वर्ष त्योभन्दा बढी धुरी कर सङ्कलन हुने अपेक्षासहित स्वयंसेविकालाई घर घर खटाइएको नगरको भनाइ छ। क्यामेरा पर्सन विष्णु श्रेष्ठका साथ सुब्रत नेउपाने, झापा।